नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बाँसबारीको 10 रोपनी जग्गा प्रकरणमा नयाँ मोड। सरकारका नाममा जग्गा ल्याउन भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँबाट 21 दिने सूचना जारी।
टिकापुर नगर विकास समितिको जग्गा हिनामिना अभियोगमा 249 जना विरुद्ध अख्तियारले गर्यो भ्रष्टाचार मुद्दा दायर। व्यक्तिका नाममा जग्गा हस्तान्तरण भएको अभियोग।
सर्वोच्च अदालतको फैसलाबाट बहुचर्चित गिरिबन्धु टी स्टेटको अर्बौं मूल्यको जग्गा सट्टापट्टाका नाममा बिक्री गर्ने चलखेल असफल। तत्कालीन ओली सरकारमाथि नैतिक प्रश्न।
सत्ता गठबन्धन बीच राष्ट्रिय सभा अध्यक्ष पदको भागबण्डा पेचिलो बन्दै नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी तीनवटै दलको दावी।
खुल्ला प्रतिस्पर्धाबाट त्रिवीको उपकुलपति नियुक्ति हुने भएपछि यसको प्रक्रियामा राष्ट्रिय चासो। दरखास्त आह्वान गर्दा परेका 43 जनाको आवेदन अध्ययन गरिँदै।
ऊर्जा क्षेत्रमा 67 अर्ब अमेरिकी डलर लगानी गर्ने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। सन् 2025 सम्म पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्य।
र साफ अन्डर-19 महिला फुटबलमा भारत र बङ्गलादेश दुवै संयुक्त विजेता। क्वाइन टसको विवादास्पद निर्णयले केही तनावग्रस्त अवस्थामा दुवै टोली विजेता घोषित।
अब समाचार विस्तारमा। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। फुटवेयर हाल चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन मालपोत कार्यालयले पत्र काटेको हो। चाँदबाग सिजी होल्डिङ्स अन्तर्गत सञ्चालित कम्पनी हो। यसका अध्यक्ष अरुण चौधरी, चाँदबागका ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा जग्गा हिनामिना प्रकरणमै पक्राउ परेर रिहा भइसकेपछि सरकारबाट यो कदम चालिएको हो। आरोपितहरू बुधबार हाजिरी जमानीमा छुटेका छन्, तर सीआईबीले भने किर्ते र ठगीमा अनुसन्धान जारी राखेको छ। यही क्रममा मालपोतले हडपेको जग्गा फर्काउने प्रक्रिया थालिएको छ। मालपोतले प्रतिवादीलाई 21 दिनभित्र उपस्थित नभए कानून अनुसार कानून जग्गा सरकारका नाममा ल्याउन स्वतः प्रक्रिया अघि बढ्ने स्पष्ट गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुर स्थित टिकापुर नगर विकास समितिको जग्गा हिनामिना अभियोगमा 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले बिहिबार उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी, ललित ताम्राकार, धीरजराज रेग्मी समेतको मिलोमतोमा जग्गा हिनामिना भएको अख्तियारले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। टिकापुर नगरपालिका 1 स्थित टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष लगायतको मिलोमतोमा नक्कली रसिद बनाई अध्यक्ष पदाधिकारी एवं कर्मचारीहरूको संलग्नतामा जग्गा प्लटिङ गरेर बदनियतपूर्ण रूपमा रकम उठाई बेचबिखन गरेको खुलेको छ। समितिको स्वामित्वमा रहेको जग्गा व्यक्ति विशेष तथा सङ्घ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061 मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्नेमा त्यस विपरीत नक्कली कागजात खडा गरी व्यक्तिका नाममा हस्तान्तरण भएको अभियोग पत्रमा उल्लेख छ। अख्तियारले तत्कालीन सदस्य सचिव अम्बादत्त जोशी विरुद्ध 2 करोड 30 लाख, नापी अधिकृत मानबहादुर चन्द विरुद्ध 1 करोड 90 लाख, मालपोत अधिकृत जयबहादुर विष्ट विरुद्ध 1 करोड 68 लाख, खरिद धनीराम भण्डारी विरुद्ध 1 करोड 86 लाख, सब ओभरसियर नेत्रबहादुर रावल विरुद्ध 1 करोड 79 लाख रुपियाँ बिगो र जरिवाना माग गरेको छ।
झापा स्थित बहुचर्चित गिरिबन्धु टी स्टेटको अरबौं मूल्य बराबरको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टाका नाममा बिक्री गर्ने चलखेललाई सर्वोच्च अदालतले असफल बनाइदिएको छ। करिब 3 वर्षअघि तत्कालीन केपी ओली नेतृत्वको सरकारले भूमि सुधार ऐन नै संशोधन गरी अघि बढाएको सट्टापट्टाको प्रक्रिया कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व रहेको भन्दै सर्वोच्चले बदर गरिदिएसँगै तत्कालीन ओली सरकारमाथि नैतिक प्रश्न उब्जिएको छ।
झापाका दुईवटा नगरपालिका बिर्तामोड र अर्जुनधारामा रहेको गिरिबन्धु टी स्टेटको जग्गा 280 बिघा छ। पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिणमा पर्ने गिरिबन्धु टी स्टेट प्रालीको बहुमूल्य चिया बगानलाई स्थानान्तरण गर्ने चर्चा वर्षौं अघिबाट चल्दै आएको थियो। तर चिया बगानको जग्गा सट्टापट्टा गर्ने निर्णय केपी ओली सरकारको मन्त्री परिषदले 2078 वैशाख 13 गते गर्यो। त्यही निर्णयलाई बुधबार सर्वोच्च अदालतले संविधानसँग बाँझिएको कानुन खारेज र नीतिगत भ्रष्टाचारलाई बढावा हुने विवादास्पद निर्णय भन्दै बदर गरिदियो। अदालतको बदरपत्रमा अहिलेसम्मकै ठूलो नीतिगत भ्रष्टाचार मानिएको यो मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले फैसला सुनाउँदै सामान्यतया हदबन्दी बढी जग्गा जफत नै गर्नुपर्ने आदेश दिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 वैशाख 13मा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो। त्यसविरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल, भक्तराज भारती र ओमप्रकाश मिश्रले विभिन्न मितिमा दायर गरेको रिटलाई संवैधानिक इजलासले एकसाथ सुनवाई गरी फैसला सुनाएको हो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको सम्बन्धमा भएको निर्णयमा गिरिबन्धु टी स्टेट प्राली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिन उल्लेख छ। सो निर्णयलाई संवैधानिक इजलासले उल्ट्याइदिएको हो। भूमि सम्बन्धी ऐनमा केही अपवाद बाहेक जग्गामा हदबन्दीको व्यवस्था गरिदिएको छ। यसैमध्ये एक हो कृषि उद्योगसँग सम्बन्धित जग्गा। कृषि उद्योगसँग जोडिएको जग्गामा हदबन्दी नलाग्ने भएकाले नै गिरिबन्धुले 343 बिघा जग्गा उपभोग गर्दै आएको थियो। ऐनअनुसार उक्त जग्गा अन्य प्रयोजनमा प्रयोग गर्न, खरिद बिक्री र सट्टापट्टा गर्न पाइँदैन थियो। अर्थात् चिया उद्योग रहेसम्म मात्र उक्त जग्गामा हदबन्दी छुट कायम रहन्थ्यो। जसअनुसार चिया बगान बन्द भएमा सो जग्गा सरकारले जफत गर्नुपर्ने फैसलाको आशय रहेको कानुनविदहरूले औँलाएका छन्। यसमाथि गत वर्ष संवैधानिक इजलासले सट्टापट्टा रोक्न अन्तरिम आदेश जारी गरेकोमा 2 वर्षपछि रिट जारी हुने फैसलामा भनिएको छ। यद्यपि सर्वोच्चले संशोधनलाई भने बदर गरेको छैन। हदबन्दी बढी जग्गा जफत नै गर्नुपर्ने मान्यतामा प्रतिकूल असर नपर्ने गरी उचित व्यवस्थापन गर्न सरकारी निकायको नाममा परमादेश जारी भएको छ। सामान्यतया हदबन्दी भन्दा बढी जग्गा जफत नै गर्नुपर्ने हुन्छ। प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य लगायत समग्र प्राविधिक तथा व्यवस्थापकीय विषय यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्न गराउन भनी प्रत्याशी नेपाल सरकारका निकायहरूका नाममा परमादेश जारी हुने आदेशको चौथो बुँदामा उल्लेख छ। तत्कालीन ओली नेतृत्वको सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व रहेको भन्दै बदर गरिदिएसँगै अहिले प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको एमाले यसको खण्डन कसरी गर्ला प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको सहयोगमा भरपूर सफलता हात पारेको सत्ता गठबन्धन नेतृत्वको ध्यान अब राष्ट्रिय सभाको अध्यक्षको बनाउने भन्ने विषयमा केन्द्रित भएको छ। पद एउटा तर आकांक्षित धेरै हुँदा अध्यक्ष बन्ने भन्नेमा मतभेद पनि उत्तिकै देखिएको छ, जसले गर्दा राष्ट्रसभाको अध्यक्ष पदकै कारण सत्ता गठबन्धन टुट्ने त होइन भन्ने पनि अटकलबाजी गरिन थालेको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। त्यसपछि रिक्त हुने पदमा सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले दावी गरिरहेका छन्। यी दुई दलले विविध कारण देखाउँदै राष्ट्रिय सभा अध्यक्ष आफूले पाउनुपर्ने दावी गरिरहेका छन्। संवैधानिक परिषदको सदस्य समेत रहने राष्ट्रिय सभा अध्यक्षका सन्दर्भमा बृहत रूपमा छलफल गरेर सहमतिका साथ मात्रै अघि बढ्नुपर्ने दुवै दलहरूले बताए पनि भित्री रूपमा अध्यक्ष पद पाउनुपर्ने अडान गरिरहेका छन्। माओवादी केन्द्र राष्ट्रिय सभा अध्यक्ष आफूले पाउँदा मात्रै शक्ति सन्तुलन मिल्ने भन्दै तर्क गरिरहेको छ। गठबन्धनभित्र भएको समझदारी अनुसार अबको एक वर्षपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुपर्छ। त्यसबेला संवैधानिक परिषदमा पार्टीको उपस्थिति शून्य हुनाले राष्ट्रिय सभा अध्यक्षमा माओवादीको स्वाभाविक दाबी छ। अहिले माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल छ र गठबन्धनभित्र शक्ति सन्तुलन मिलाउन पनि अध्यक्ष पद पाउनुपर्ने उसको अडान छ। यता नेपाली काङ्ग्रेसका नेताहरू पनि राष्ट्रिय सभा अध्यक्ष हत्याउने रणनीतिमा छ। प्रधानमन्त्री प्रचण्ड भने काङ्ग्रेससँग नयाँ समझदारी गरेर राष्ट्रिय सभा अध्यक्ष लिने दाउमा देखिन्छन्। त्यसका लागि राष्ट्रिय सभा अध्यक्षका लागि काङ्ग्रेसका प्रत्याशी कृष्णप्रसाद सिटौलालाई मन्त्री बनाउने प्रचण्डको दाउ रहेको चर्चा पनि चलेको छ। तर प्रचण्डको यस्तो रणनीतिलाई काङ्ग्रेसले मानिहाल्ने अवस्था देखिँदैन। 5 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री सहित प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश हुन्छन्। गठबन्धनमा भएको समझदारी अनुसार प्रचण्डले अबको एक वर्षपछि प्रधानमन्त्री पद छाड्नुपर्छ। त्यस अवस्थामा पनि संवैधानिक परिषदमा माओवादी केन्द्रको उपस्थिति शून्य नहोस् भनेर प्रधानमन्त्री प्रचण्ड समझदारीको प्रयासमा हुनुहुन्छ। प्रतिनिधि सभाका सभामुख एमाले पृष्ठभूमिका देवराज घिमिरे हुनुहुन्छ। यसमा अब रिक्त हुँदै गरेको राष्ट्रिय सभा अध्यक्ष पनि छाड्दा संवैधानिक परिषदमा सहभागिता शून्य हुनेमा माओवादी जानकार छ। काङ्ग्रेस र माओवादी बीच राष्ट्रिय सभा अध्यक्षमा खोसाखोसमा गठबन्धनको अर्को घटक एकीकृत समाजवादीले पनि अध्यक्षमा दावी गर्दै आएको छ। राष्ट्रिय सभामा मागे जति सिट नपाएपछि असन्तुष्ट बनेको यो दल पनि सहजै राष्ट्रिय सभा अध्यक्षको दावीबाट पछि हट्ने पक्षमा देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानूनको तयारी गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानूनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको बताउनु भएको हो। नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याइएको बताउँदै मन्त्री शर्माले कानूनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनः संरचना लगायतका संरचनागत कामहरू पनि अघि बढाउन खोजिरहेको बताउनुभयो। उहाँले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता प्रविधिको आत्मसातीकरणका साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका लागि पनि स्पष्ट र नीतिगत कानूनी र संरचनात्मक व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
सूचना र प्रविधि क्षेत्रमा युवाको आकर्षण बढाउन नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सूचना प्रविधि प्रदर्शनी, डिजिटल च्याम्पियनसिप, सूचना प्रविधि सम्बन्धी तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ र यो चालु आर्थिक वर्षमा हामीले यी कार्यक्रम समावेश गरेका छौँ र कार्यविधि बनाएर यी कार्यक्रमहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ र यसका निम्ति तपाईँहरूसँगको सहकार्य आवश्यक हुन्छ भन्ने सरकारले ठानेको छ र यसका निम्ति तपाईँहरूले पनि एउटा कार्यक्रममा सहभागी भएर हामीसँग सहकार्य गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको छ। अघि पनि मैले थोरै भने, तपाईँ हामीलाई थाहा छ, हामीले पटक पटक भनिरहेका छौँ साइबर सुरक्षाको।
मन्त्री शर्माले नेपालमा सूचना र प्रविधि अघि अघि र देशका कानून पछि पछि भइरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सरकारले हुलाक सेवामा रहेका 1636 दरबन्दी खारेज गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले नेपालको हुलाक सेवाको गठन सङ्गठन संरचना परिवर्तन गरी 1636 दरबन्दी खारेज गर्ने निर्णय गरेको सरकारी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले सरकारले एक पालिका एक हुलाक नीतिलाई कार्यान्वयन गर्ने निर्णय गरेको पनि बताउनुभयो। हुलाक सेवाको केन्द्रित धनादेश कार्यालय र टिकट व्यवस्थापन कार्यालय पनि खारेज गर्ने निर्णय भएको छ। विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो। साथै गरिब परिवार पहिचान परिचयपत्र वितरण निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय भएको छ।
प्रधानमन्त्री कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयार विकास समिति गठन आदेश 2080 बमोजिमको अध्यक्ष पदमा महोत्तरी जिल्ला साबिक मनरा सिस्वा 10 निवासी डाक्टर परशुराम मिश्रलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
बैठकमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयार विकास समिति गठन आदेश 2080 बमोजिम अध्यक्ष पदमा महोत्तरी जिल्लाका डाक्टर परशुराम मिश्रलाई नियुक्ति गर्ने निर्णय भएको छ।
त्रिभुवन विश्वविद्यालयले अब छिटै उपकुलपति पाउनेछ। सरकारले रिक्त उपकुलपति पदका लागि आह्वान गर्दा 43 जनाको आवेदन परेको छ। यतिबेला ती आवेदनको अध्ययन गरेर छनौट गर्ने काम भइरहेको छ। छनौट तथा सिफारिस गर्ने कार्य मन्त्रालयले गरिरहेको छ। उपकुलपति नियुक्ति प्रक्रिया अहिले कहाँ पुग्यो त? यतिबेला नेपालको पुरानो त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रिया चलिरहेको छ। लामो विवादका बीच सरकारले बल्ल बल्ल रिक्त उपकुलपति नियुक्तिका लागि सार्वजनिक रूपमा दरखास्त आह्वान गर्यो। त्यसका लागि सरकारले सिफारिस गर्न छनौट तथा सिफारिस समिति गठन गरेको थियो। उक्त समितिले 15 दिने सूचना आह्वान गरेर सार्वजनिक रूपमा दरखास्त माग गर्दा 43 जनाको आवेदन संकलन भयो। अहिले आवेदनकर्ताको आवेदन रुजु गर्ने, मूल्याङ्कन गर्ने लगायतका कार्यहरू भइरहेका छन्। उपकुलपति छनौटको काम त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2080 अनुसार भइरहेको छ। निकै गोप्य रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव तेज प्रकाश प्रसाईले यसमा काम गरिरहेको बताइएको छ। प्रसाईलाई मन्त्रालयले यही कामको लागि मात्रै खटाएको छ। 43 आवेदन मध्ये एक तिहाई आवेदकहरूको नाम सर्ट लिस्टमा निकालिनेछ, तर दरखास्त आह्वान गरेको यतिका दिन भइसक्दा समेत सचिवालयले विभिन्न बहानामा सर्ट लिस्ट निकाल्न सकेको छैन। यद्यपि आवेदनकर्ताहरूले पेश गरेको पुस्तक तथा रिसर्चसँग सम्बन्धित विषयमा केही समस्या देखिएको मन्त्रालयको दावी छ। अहिले भिजन पेपर र प्रोफेसनल वर्क प्लान चेक गर्ने र मूल्याङ्कनको काम समेत भइरहेको छ। तथापि मूल्याङ्कनको काममा अधिकतम अपारदर्शिता देखिने गरेको विज्ञहरूको भनाइ छ। यस विषयलाई मध्यनजर गरी मन्त्रालयले यसपटक प्रत्येक आवेदनकर्ताको पेपरहरू कोडिङ गरेर विज्ञहरूलाई नै कसको पेपर जाँच्दैछु भन्ने जानकारी नहुने गरी काम भइरहेको छ। 100 अङ्कलाई पूर्णाङ्क मानेर आवेदकले प्राध्यापक पदमा कार्य अनुभव भएको खण्डमा 10 अङ्क दिइनेछ। त्यस्तै विद्यावारिधि उपाधि प्राप्त गरेको खण्डमा 5 अङ्क, स्वदेशी वा विदेशी विश्वविद्यालय वा प्रतिष्ठानको पदाधिकारीको अनुभव हासिल गरेको खण्डमा 4 अङ्क, प्राज्ञिक एवं अनुसन्धानमूलक पुस्तक लेखी प्रकाशन गरे बापत 5 अङ्क पाइनेछ। त्यस्तै विश्वविद्यालय सम्बन्धी सोचपत्र र विश्वविद्यालयको 4 वर्षे व्यवसाय कार्ययोजना बापत 35 अङ्क छुट्याइएको छ। प्रस्तुतिकरणमा 20 र अन्तर्वार्ताका लागि 15 अङ्क छुट्याइएको छ। कार्यविधि अनुसार विभिन्न अङ्कभार मूल्याङ्कन गरेर औसत अङ्कको आधारमा जम्मा पाएको नम्बरलाई मूल्याङ्कन गरी उम्मेद्वारको अल्पसूची सर्टलिस्ट तयार गरिनेछ। त्यसपछि 3 दिनको सार्वजनिक सूचना प्रकाशन गरी सोचपत्र तथा कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ता लिइनेछ। त्यसरी उच्च अङ्क प्राप्त गर्ने 3 जनाको नाम उपकुलपति पदमा नियुक्तिका लागि कुलपति समक्ष सिफारिस गरिनेछ। छनौट गर्न शिक्षा मन्त्री तथा त्रिभुवन विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक रहेको दावी गर्नुभएको छ। सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा मन्त्री महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक रहेको दावी गर्नुभएको हो। विगतमा विदेशीहरू सम्पर्क हुँदा लगानी गर्न उदासीन रहने गरेकामा अहिले लगानी गर्न आफै खोज्दै आइरहेको मन्त्री महतको भनाइ छ। उहाँले विश्व बैंक सहुलियत दरमा ऋण दिने संस्थाको सम्मेलन नेपालमा गर्न तयार भएको र केही दिनमै औपचारिक पत्र आउने जानकारी गराउनुभयो। नेपालमै हालसम्मकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सम्मेलन हुने बताउनुभयो।
अवस्थामा यसलाई हामीले चाहिँ सिज गर्नुपर्छ, यसलाई चाहिँ यो उपयोग गर्न हामीले सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले यसमा हामी सबै गम्भीर रूपमा लागौँ र यसलाई चाहिँ ग्रान्ड सक्सेस बनाऊँ। म एउटा अर्को थप पनि के चाहिँ यहाँहरूलाई सूचित गर्न चाहन्छु भने जुनमा चाहिँ आइडिएको वर्ल्ड ब्याङ्कको जुन चाहिँ सफ्ट आर्म, यो चाहिँ सस्तो सहुलियत दरमा ऋण दिने संस्था छ, त्यसको चाहिँ सम्मेलन नेपालमा गर्नको लागि वर्ल्ड ब्याङ्क तयार भएको अवस्था छ। औपचारिक चिठी पनि केही दिनमा आउँछ। अहिलेसम्म नेपालमा भएको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन त्यो हुँदैछ।
कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले लगानी सम्मेलनलाई सहज बनाउन केही नेपाल ऐन संशोधन गरेर संसदबाट पास गर्नुपर्ने बताउनुभयो।
चाहिँ अब यसलाई फेरि इन्डिभिजुअल कानुन अनि इन्डिभिजुअल मन्त्रालयले उठाएर अनि त्यसपछि क्याबिनेटमा गरेर अनि फेरि त्यसपछि निर्णय प्रक्रियामा लान लगियो र अनि पार्लियामेन्टमा गयो भनेदेखि त यो एक वर्षमा पनि पार लाग्दैन कि जस्तो लाग्छ। त्यसैले अहिलेलाई चाहिँ नि लगानी सहजीकरणका लागि केही नेपाल ऐन संशोधन मात्र, त्यति मात्रै, केही नेपाल ऐन संशोधन भनेर सबै समग्रमा नेपाल ऐन संशोधन भनेर नभन्ने, एउटा त विधेयक अहिले पनि संसदमा विचाराधीन नै छ। त्यसै लगानीलाई सहजीकरण गर्ने सम्बन्धमा बनेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर यसरी केही लान सक्यो भनेदेखि अनि लगानीसँग रिलेटेड उद्योग मन्त्रालय हुने भयो। बेसिकल्ली उद्योग मन्त्रालयले यो विषयहरूलाई चाहिँ एउटा इनिसिएट गरेर अनि त्यहाँबाट लान सक्यो।
बैठकका निर्णय कार्यान्वयन प्रगति सम्बन्धमा भएका काम कारबाहीको बारेमा जानकारी गराइयो।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा भएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने टिप्पणी गर्नुभएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक परिसूचकमा विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा वृद्धि भएको तथ्याङ्कलाई देखाएर अर्थतन्त्र लयमा आयो भन्न नमिल्ने डाक्टर खतिवड़ाले टिप्पणी गर्नुभएको हो। पूर्व अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रमा उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र र बाह्य क्षेत्रमध्ये अहिले बाह्य क्षेत्र मात्रै राम्रो भएको दावी गर्नुभयो। बाह्य क्षेत्रमा सुधार भए पनि आन्तरिक अर्थतन्त्रमा सुधार नआएको भन्दै सरकारले अर्थतन्त्र लयमा आयो भनेर भन्नु धर्म निर्वाह गर्नु मात्रै भएको उहाँको टिप्पणी छ। सरकारको आन्तरिक खर्च, वित्तीय प्रणालीमा हुने खर्च र उत्पादन वृद्धि नहुँदा बाह्य क्षेत्रबाट हुने मागमा कमी भएर विदेशी मुद्राको सञ्चित बढेको उहाँको तर्क छ। उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र गरी तीनवटा क्षेत्रमा आएको मन्दी र समस्याकै कारण चौथो बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको उहाँको दावी छ।
चारवटा क्षेत्र हुन्छन्। उत्पादन क्षेत्र हुन्छ एउटा, सरकारको वित्तीय क्षेत्र, सरकारी वित्त क्षेत्र एउटा हुन्छ, समग्र वित्तीय र मौद्रिक जसलाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ यो तेस्रो हुन्छ, र चौथो भनेको चाहिँ बाह्य क्षेत्र हो। अब आन्तरिक रूपमा सरकारको खर्च हुन सकेन मानिलिउँ, वित्तीय प्रणालीबाट कर्जा प्रवाह हुन सकेन, उत्पादन क्षेत्रमा उत्पादन हुन सकेन भने यी सबैको असर के पर्छ भने बाह्य क्षेत्रबाट हुने मागमा कम हुन्छ, वस्तुको आयात घट्छ, सेवाको आयात घट्छ। त्यो घटेपछि स्वतः के हुन्छ, विदेशी मुद्राको सञ्चित बढ्छ। त्यही कारणले हो।
पछिल्लो 2 वर्षमा वैदेशिक रोजगारीका लागि गएका 15 लाख युवाहरूले पठाएको रेमिट्यान्सका कारण विदेशी मुद्राको सञ्चित बढेकोमा त्यति उत्साहित हुनु नपर्ने डाक्टर खतिवड़ाको भनाइ छ। उहाँले सरकारको राजस्व चालु आर्थिक वर्षमा 3 देखि 4 खर्बले कम हुने भन्दै देश गहिरो आर्थिक मन्दीमा जाने संकटबाट मुक्त भइ नसकेको औल्याउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मानसिक रोग नेपालमा चुनौती बनिरहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको बताउनुभयो। मन्त्री बस्नेतले मानसिक रोगको उपचार केन्द्र साथै प्रदेशमा विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको बताउनुभयो।
हामी सबैलाई चुनौती नै भइसकेको छ मानसिक रोग। बालबालिकाहरूको हक अधिकारका लागि लड्दै आएको, काम गर्दै आएको सिबी नेपालले पाटन मानसिक अस्पतालसँग सहकार्य गरेर अरू सहयोगीहरूलाई जुटाएर र यो सेवा विस्तारलाई सातै प्रदेशमा सम्भव भएपछि अझ धेरै ठाउँमा विस्तार गर्नका लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र तपाईँहरूसँग सरसल्लाह गरेर र मानसिक रोगको क्षेत्रमा काम गर्ने यो अस्पताल लगायत अरू सबैसँग सहकार्य गरेर यसको सेवा विस्तार गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र मन्त्रालय अगाडि बढ्न तयार रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु।
मन्त्री बस्नेतले मानसिक रोगको निवारणका लागि आवश्यक परे कानुन समेत बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यहरूले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेका छन्। राष्ट्रिय सभाका दुई समितिका सदस्यहरूले बिहिबार निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन तथा निरीक्षण गरेका हुन्। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले तोकिएकै समयमा निर्माणाधीन संसद भवनको काम सम्पन्न नहुने अवस्था रहेको बताउनुभयो। उहाँले चैत्र 12 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने समय दिएको भए पनि समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था अवलोकनपछि देखिएको बताउनुभयो। उहाँले 2081 का अधिवेशनहरू नयाँ संसद भवनबाट सञ्चालन गर्ने गरी काम अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
त्यसलाई चाहिँ अलि त्यस्तो कुरामा नअल्झिकन छिटो गर्ने कुरामा हामी सरकारलाई निर्देशनहरू गर्नेछौँ र अबको अधिवेशनहरू चाहिँ यहीँबाट सुरु होस्, जसले गर्दा देशको ठुलो खर्च पनि, संसदको खर्च पनि कम लाग्ने। सिंहदरबारभित्रै हुँदाखेरि यसको छुट्टै मर्यादा पनि हुन्छ, छुट्टै फेरि अब धेरै धेरै अर्थहरू राख्न सक्छ। त्यो भएर यसलाई अब कम्तीमा नै सभा सञ्चालन गर्ने कुराहरू राष्ट्रिय सभा र प्रतिनिधि सभालाई सभा सञ्चालन गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर गरिहाल्ने र बाँकी कामहरू क्रमशः गर्दै गएर जान सकिन्छ र त्यसतर्फ हामी सरकारलाई ध्यानाकर्षण गराउँछौँ।
अनुगमनका क्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मच्चा काजी महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरको काम सकिसकेको बताउनुभयो। उहाँले असार मसान्तसम्म इन्टेरियरको काम सकिसक्ने बताउनुभयो।
कामहरू छाना छाउने, टाइल लाउने, जस्ता लाउने कामहरू चाहिँ हामीले थालिसकेका छौँ। यो जस्ता लाउने काम सिद्धिनासाथ हलभित्र पनि हाम्रो इन्टेरियरको छुट्टै टोली छ। इन्टेरियरको भित्री डेकोरेसनको कामहरू तत्काल थाल्ने गरी तयारी अवस्थामा भएको हुनाले हामीले अहिलेको अवस्थामा चाहिँ अब योभन्दा अगाडि हिउँदे अधिवेशनमा हामीले यो सम्पन्न गर्छौँ अथवा हिउँदे अधिवेशन यहाँबाट सञ्चालन गर्ने लक्ष्य राखेका छौँ भनिए तापनि यो हाम्रो अलिकति महत्त्वाकाङ्क्षी योजना हो। त्यो भएको हुनाले प्रयास गरौँ, केही न केही त देखिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो बेला आँटेरै थालेका थियौँ र त्यसको रिजल्ट अहिले चाहिँ हामीले यति अवस्थामा देखेका छौँ।
उहाँले आगामी वर्षे संसद अधिवेशनलाई लक्षित गरी काम भइरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सडक दुर्घटनाको आपतकालीन अवस्थामा उद्धार उपचारको व्यवस्था गर्ने गरी राष्ट्रिय सडक सुरक्षा परिषद र सशस्त्र प्रहरी बल नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा एक कार्यक्रमका बीच उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट नेपाल एपीएफ अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जन र राष्ट्रिय सडक सुरक्षा परिषदको तर्फबाट सदस्य सचिव कृष्णराज पन्तले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शैलेन्द्र कुमार श्रेष्ठले नागढुङ्गा 9 विषय मुगलिन सडक खण्डमा दुर्घटनामा परेकाहरूको उद्धार, घाइतेहरूको उपचार स्थलगत रूपमै उपलब्ध गराउने लगायतका सम्झौता भएको बताउनुभयो। दुर्घटनामा परेका घाइते तथा बिरामीहरूलाई तत्काल उपचार सेवा प्रदान गर्न पृथ्वी राजमार्गमा ट्रमा सेन्टर स्थापना भई कार्य सञ्चालन हुँदै आइरहेको समेत उहाँले उल्लेख गर्नुभयो। सम्झौता 2 वर्षको लागि भएको हो।
नागढुङ्गा नौबिसे मुगलिन कोरिडोरमा मेडिकल नेटवर्किङ सम्बन्धी रिलेटेड छ। यसमा चाहिँ कुनै पनि दुर्घटना पश्चात crash response, post crash response जुन चाहिँ मल्टिपल स्टेक होल्डर्स हुन्छ, त्यसमध्ये मेडिकल रेस्पोन्स, पोस्ट क्र्यास रेस्पोन्समा लिगल अरू रेस्पोन्सहरू पनि विभिन्न हुने भएको मेडिकल रेस्पोन्स गर्ने चाहिँ एउटा एकीकृत प्रणाली ग्रो गरौँ भनेर गर्न खोजिएको एमओयु हो। यसमा नेपाल नेसनल रोड सेफ्टी काउन्सिलको आफ्नो जिम्मेवारी छ भने हामी एपिएफको आफ्नो जिम्मेवारी छ।
सम्झौता पश्चात सडक दुर्घटनामा अनावश्यक मृत्यु र अङ्गभङ्गमा समेत उल्लेख्य कमी आउने र स्थानीय सबै स्वास्थ्य संस्थाहरूमा ट्रमा सम्बन्धी तालिम एवं मेडिकल सामग्री तथा उपकरणहरू समेत थप हुने अपेक्षा गरिएको छ।
काठमाडौँ महानगरपालिकाले शान्ति वाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित भएका छन्। शान्ति वाटिकामा विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूको छुट्टा छुट्टै समूह धरना बस्दै आएका थिए। गत सोमबार काठमाडौँ महानगरपालिकाले धरनारत पीडितहरूलाई हटाएसँगै पीडितहरू आन्दोलित भएका हुन्। बिहिबार शान्ति वाटिकामा पीडितहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई महानगरपालिकाले ज्यादती गरेको बताएका छन्। 238 दिनदेखि आरती शाहको न्यायका लागि भन्दै धरनामा बसेका आरती शाहका दाजु प्रेम शाहले आफूहरू हत्यारा, प्रहरी र सरकारबाट मात्रै नभई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबाट पनि पीडित भएको आरोप लगाएका छन्।
सरकारबाट पीडित नभइकन, प्रहरीबाट मात्रै पीडित नभइकन र मेरो बहिनीको हत्याराबाट पीडित मात्रै नभइकन काठमाडौँका मेयर बालेन शाहज्यूबाट पनि हामी चाहिँ पीडित भएका छौँ। र यो भन्दाखेरि मलाई अत्यन्त दुःख चाहिँ लागिरहेको छ र म यो कुरा चाहिँ हेराउन चाहन्छु तपाईँहरूलाई। यो हाम्रो देशको उहाँ चाहिँ हिटलर नबनिहाल्नुहोस्, त्यसका लागि चाहिँ म उहाँको विरोध चाहिँ गर्न गइरहेको छु। किन भन्दाखेरि उहाँ चाहिँ अहिलेसम्म काठमाडौँमा जे जति गर्नुभएको छ सबै तानाशाह जतिको जति गर्नुभएको छ, होइन? उहाँ चाहिँ गाना चाहिँ गाउनुहुन्छ, गरिबको चमेली बोल्दिने कोही छैन।
यस्तै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति उपत्यका सदस्य मुना केसीले धरनारत महिला तथा बालबालिकाहरूलाई नगर प्रहरीले ज्यादती गरेको भन्दै मेयर र नगर प्रहरीलाई राज्यले कारवाही गर्नुपर्ने बताउनुभयो।
उहाँ त एउटा राम्रो मेयर, राम्रो काम गर्ने, एउटा सुन्दर काठमाडौँ हराभरा नगर राम्रो बनाउनेमा उहाँको धेरै नाम चर्चा भएकै थियो, हामीले सुनेका थियौँ र हामीले उहाँलाई सम्मान पनि गरिरहेका थियौँ। तर 22 गते उहाँको आदेशमा जुन नगर प्रहरी राजु पाण्डे सरको नेतृत्वमा आएर प्रहरीले एउटा अमानवीय, एउटा त्यो देख्दा पनि असह्य हुने छोरा मान्छेले एउटा वर्दीमा रहेको एउटा जेन्ट्स प्रहरीले लेडिजलाई, महिलालाई, बच्चालाई एकतिर, आमालाई एकतिर गरेर यो जुन ज्यादती गर्यो, यसको विषयमा चाहिँ हामी सम्पूर्ण मिटर ब्याज पीडित, हामी सङ्घर्ष समितिका पीडितहरूले घोर भर्त्सना गर्दछौँ।
विगत 25 दिनदेखि धरनारत न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरीले आफूलाई न्यायालयले मर्न बाध्य बनाएको गुनासो गर्नुभयो।
नन्दकृष्ण अधिकारी 91 दिनमा मर्नुभएको, बल्ल त आज मेरो 25 दिन भएको छ।
म न्याय नपाएर मऱ्यो भने के भयो त? तर यो अधिकार हरेक नागरिकले शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार, लोकतान्त्रिक अधिकार, लोकतान्त्रिक अधिकारमाथि सरकारले बारम्बार पटक पटक धावा बोलिरहेको छ।
पीडितहरूले आफूहरू शान्ति बाटिकामा बसेर विरोध प्रदर्शन जारी राख्ने बताएका छन्।
सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिइने भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आएपछि सांसदहरूले संशोधन हाल्दै सरकारी निकायभन्दा बाहिर मुद्रण गर्न दिन नहुने बताएका थिए। बैङ्कमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनु पर्ने काम सार्वजनिक संस्थाहरूलाई नै गराउन सके ती संस्थाहरूको समेत उन्नति हुने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई दिन नहुने बताउनुभयो।
नाम लिएर भद्रगोल भएर थान्किएका संस्थाहरू छन्, तिनलाई तोकेर लेखौँ। प्रज्ञा प्रतिष्ठान चाहिँ काम नपाएर बसेको छ, तोकेर लेखौँ अथवा चाहिँ भाषा मिलाएर लेखौँ। जनशिक्षा सामग्री छ, किताब छाप्छ होइन, यो भनेको धेरै होइन, लोड हुने कुरा होइन, उसले पनि छाप्न सक्छ। साझा प्रकाशन छ, थाउनिएर चाहिँ तपाईँको थला परेर बसेको छ, पैसा दिने हो भने त्यसलाई दिएर चाहिँ यो जिम्मेवारी दिउँ।
त्यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने धारणा राख्नुभयो। उहाँले दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले पनि राज्यले नै सुरक्षण मुद्रणको सम्पूर्ण काम गर्नुपर्ने बताउनुभयो।
के चाहिँ अहिले चाहिँ राज्यले सञ्चालन गर्दाखेरि जसरी तिनवटा घेराभित्र सञ्चालन गरेर सुरक्षा एकदम मजबुत बनाएर मिसयुज नहुने हिसाबले गर्छौँ भने जस्तो के यो व्यक्ति र निकायलाई चाहिँ यो दिँदै गर्दाखेरि त्यसको सुरक्षाको चाहिँ ग्यारेन्टी हुन्छ त? यो कुरालाई चाहिँ हामी सोचेनौँ, हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक ल्याएनौँ भने, यसलाई चाहिँ हल्का तरिकाले चाहिँ अगाडि बढायो भने भोलि यसबाट हुने मिसयुजको चाहिँ जिम्मेवारी को हुन्छ?
प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सरकारले नसकेको सुरक्षण मुद्रणको काम सार्वजनिक संस्थाहरूलाई दिनुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती रहेको बताउनुभयो।
जुन नागरिकको सुरक्षासँग जोडिएर हामीले सुरक्षा मुद्रणको कुरा गरिरहेछौँ भने यो निजी क्षेत्रलाई दिँदाखेरि हामीले त्यसलाई नियमन गर्ने कसरी भन्ने कुरा बारम्बार उठिरहेछ। त्यसकारण यी विषयमा सरकार जिम्मेवार हुनुपर्छ र यसको बारेमा सरकारले पनि जिम्मा लिनुपर्छ भन्ने मेरो एउटा लजिक जुन हाम्रो मान्यज्यूले राख्नु भएको छ संशोधन, यसमा मैले समर्थन गरेँ। अर्को चाहिँ मलाई लागेको के भने देवेन्द्र मान्यज्यूले भन्नुभएको जस्तो हामीसँग अलरेडी इस्टाब्लिस जुन सार्वजनिक संस्थाहरू छन् ती संस्थालाई बलियो बनाउने गरी हामी जाने हो भने हामी निजीमै पहिला किन पुगिहाल्ने त, ती संस्थालाई कसरी बलियो बनाउने भन्ने कुराको अवधारणा पनि त यो ऐनहरूले समेट्न सक्यो भने भोलिका दिनमा त्यो चाहिँ अलिकति परिणाममुखी हुन सक्छ। त्यसैले यसमा चाहिँ निजीतिर अहिले हामी नजाउँ।
उहाँले निजी क्षेत्रलाई सुरक्षण मुद्रणको काम दिनु नहुने धारणा राख्नुभयो। समितिका सबै सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिनु नहुने धारणा राख्नु भएको थियो।
2 हप्ता अघि आइसकेको भनिएको 6 लाख थान स्मार्ट कार्ड लाइसेन्सको छपाई अझै सुरु हुन सकेको छैन। स्मार्ट कार्ड लाइसेन्सको ल्याब परीक्षण नसकिएकाले छपाई सुरु हुन नसकेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार जर्मनबाट आएको उक्त कार्डको ल्याब टेस्ट गर्नुपर्ने र गुणस्तर जाँच गरेपछि मात्र छपाई सुरु हुनेछ। यातायात व्यवस्था विभागले गत आर्थिक वर्षमा जर्मनीको भोलवार्क कम्पनीसँग 12 लाख थान स्मार्ट उपलब्ध गराउने सम्झौता अनुसार पहिलो खेपमा 6 लाख थान आएको 2 साता भइसक्दा पनि छपाई सुरु हुन सकेको छैन। एउटा मात्र छपाई मेसिन भएका कारण छपाईका लागि केही समय लाग्न सक्ने विभागको भनाइ छ। नेपालस्थित जर्मन दूतावासले 2 दिनमा कार्डको ल्याब टेस्ट र गुणस्तर जाँच गरेर विभागलाई हस्तान्तरण गर्ने आश्वासन दिएको विभागले जनाएको छ। विभागका अनुसार हाल करिब 14 लाख प्रति लाइसेन्स छपाई गर्न बाँकी छ। नवीकरण, हराएको लाइसेन्स र नयाँ गरी दैनिक 5,000को हाराहारीमा लाइसेन्सको माग छ। यस्तै विभागले 15 लाख प्रति कार्ड र एउटा स्मार्ट छपाई मेसिनका लागि नयाँ टेन्डर आह्वान गरेको छ। 2072 सालमा स्मार्ट लाइसेन्स लागू भएपछि छपाई ढिला हुँदा सेवाग्राहीहरूले विभिन्न समस्या झेलिरहनु परेको छ। परीक्षा पास गरेपछि 2 वर्षसम्म लाइसेन्स कार्ड कुर्नुपर्ने बाध्यता छ। विभागले श्रम र अध्ययनमा विदेश जाने, शान्ति मिसनमा जाने नेपाली सेना एवं नेपाल प्रहरीका सवारी चालकलाई भने निवेदन दिएको 2 दिनमै लाइसेन्स उपलब्ध गराउँदै आएको छ।
काठमाडौँमा एक दिने राष्ट्रिय हाइकु महोत्सव सम्पन्न भएको छ। बिहिबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हाइकु महोत्सव भएको हो। महोत्सवमा सहभागीहरूले 5वटासम्म हाइकु सुनाएका थिए। महोत्सवमा हाइकु कविहरूले बढीमा 5वटासम्म हाइकु सुनाउन पाउने व्यवस्था मिलाइएको थियो। सोही अनुसार नेपालका अधिकांश हाइकु कविहरू उपस्थित भएका थिए।
ठाडो पहाड, बगिरहेको नदी स्वावलम्बन, एक्लो वासना एकान्तको आँगन चुहिन्छ शीत। हिमाली काख लोहरी सुनाउँदा बिउजिन्छ देश। सङ्गीत लय समेटिएर अक्षर बोल्दैछ पीडा।
सामन्तवाद विरुद्धको लडाईँ भयो धनबाद। सत्य सेलाए षड्यन्त्र पो मौलाए आर्यघाटमा।
कार्यक्रम नेपाल हाइकु सङ्घको आयोजना सम्पन्न भएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपालका तयारी पोसाक व्यवसायीहरूले संयुक्त राज्य अमेरिकाको लास भेगसमा हुने सोर्सिङ एट म्याजिक 2024मा सहभागिता जनाउने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपाल तयारी पोसाक उद्योग संघले यसबारेमा जानकारी दिएको हो। संघका अध्यक्ष पशुपति देवपाण्डेले हरेक वर्ष नेपालले मेलामा सहभागिता जनाउँदै आएको र यस वर्ष पनि सहभागिता जनाउने बताउनुभयो। उहाँले सहभागिता जनाउन सरकारले 25 लाख रुपैयाँ दिएको र सो रकम स्टलका लागि मात्रै खर्च गर्न पाउने प्रावधान रहेको बताउनुभयो। मेलामा सहभागी हुन 6 सदस्यीय टोली शुक्रबार अमेरिका जानेछ। सहभागिताका लागि स्टल भाडा बापत $34,750 पठाइसकिएको छ।
एक वर्ष चाहिँ यो मेलामा भाग लिन जान्छौँ र जाँदाखेरिमा हामी चाहिँ लागत सहभागितामा जान्छौँ र नेपाल सरकारले दिएको पैसा चाहिँ स्टल बापत मात्रै चाहिँ खर्च गर्नुपर्ने प्रावधान रहेको पनि म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। हामीले चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ इमेल मार्फत चाहिँ जानकारी गराउँछौँ र त्यहाँबाट आएको आवेदनको आधारमा को को इच्छुक भयो त्यो इच्छुकको आधारमा चाहिँ हामीले छनौट गरेर चाहिँ यति चाहिँ 6वटा उद्योग चाहिँ त्यहाँ भाग लिँदैछ भनेर पनि यहाँ मैले जानकारी दिन चाहेँ। र यसमा खर्चको विषयमा चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई 25 लाख रुपियाँ चाहिँ यसमा चाहिँ उपलब्ध गराएको थियो। अब यो स्टल भाडा बापत हामीले चाहिँ $34,750 चाहिँ पठाएका थियौँ। अब यो हामीले नेपाल सरकारको पैसा चाहिँ यसमा मात्रै चाहिँ लगानी गर्न मिल्छ।
व्यवसायीहरूले संघमा आबद्ध उद्योगीहरूले सञ्चालन गर्न नसकेका रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न चाहेमा त्यस्ता उद्योगलाई सरकारले रुग्ण उद्योग सरहको मान्यता दिई सेवा सुविधा प्रदान गर्न माग गरेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 5-6 वर्षमा ऊर्जा क्षेत्रमा 67 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा गर्नुभएको छ। भारतको गोवामा ऊर्जा सप्ताहको दोस्रो संस्करणको उद्घाटन गर्दै मोदीले आगामी 5-6 वर्षमा ऊर्जा क्षेत्रमा 67 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा गर्नुभएको हो। सरकारको सुधारका कारण घरेलु ग्यासको उत्पादन बढ्दै गएको र प्राइमरी इनर्जी मिक्समा ग्यासको प्रतिशत 6बाट 15% पुर्याउने प्रयास भइरहेको प्रधानमन्त्री मोदीले बताउनुभयो। आगामी 5-6 वर्षमा करिब 67 अर्ब डलर लगानी हुने उहाँको भनाइ छ। सरकारले सन् 2025सम्म पेट्रोल 20% इथानोल मिसाउने लक्ष्य राखेको छ। गत वर्ष इन्डिया इनर्जी सप्ताहमा 80 भन्दा बढी रिटेल आउटलेटमा 20% इथानोल मिसाउने कार्यक्रमको स्मरण गर्दै मोदीले यी आउटलेटहरूको सङ्ख्या बढेर 9000 पुगेको जानकारी गराउनुभयो। भारत ऊर्जा सप्ताह 2024मा विभिन्न देशका लगभग 17 ऊर्जा मन्त्रीहरू, 35,000 भन्दा बढी सहभागी र 900 भन्दा बढी प्रदर्शकहरू सहभागी हुने अपेक्षा गरिएको छ।
अब खेल समाचार। साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबल उपाधि भारत र बंगलादेश दुवै टोलीले संयुक्त रूपमा जित हात पारेका छन्। पेनल्टी सुटआउटपछि रेफ्रीको विवादास्पद निर्णयले केही तनावग्रस्त अवस्था बनेको खेलमा पहिले भारतलाई विजेता घोषणा गरे पनि निर्णय उल्टाउँदै दुवै टोलीलाई संयुक्त विजेता घोषणा गरिएको हो। निर्धारित 90 मिनेट 1-1 को बराबरी र त्यसपछि टाई ब्रेकर र सडन डेथमा 11 खेलाडीको प्रहारमा पनि बराबर भएपछि खेलको नतिजा कोइन टस मार्फत गर्दा भारतले उपाधि जितेको निर्णय गरियो। तर बंगलादेशको टोली भने नतिजाको विरोध गर्दै मैदान छोड्न नमानेपछि विवाद उत्पन्न भएको हो। निकै समयपछि म्याच कमिश्नरले सो निर्णय रद्द गर्दै दुवै टोलीले उपाधि जितेको घोषणा गरेका हुन्। फाइनलमा नितु लेन्डाले 8औं मिनेटमा गरेको गोलसँगै पाहुना टोली भारतले अग्रता लियो, तर खेलको अन्तिम समयमा बंगलादेशले बराबरी गोल फर्काएपछि खेल टाई ब्रेकरमा पुगेको हो। दुवै टोलीले टाई ब्रेकरमा बराबरी खेलेपछि खेलको निर्णय क्वाइन टसमा खेलिएको थियो। नेपाली रेफ्री अञ्जना राईले गरेको टस भारतले जितेको थियो, तर अन्त्यमा दुवैलाई संयुक्त विजेता बनाइएको हो। नेपाल भने प्रतियोगिताको समूह चरणबाट बाहिरिसकेको थियो। नेपालले समूह चरणमा भुटानलाई 1-0 हराउँदा भारत र बंगलादेशसँग भने पराजित भएको थियो।
क्यानाडा विरुद्धको 3 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा नेपालले 7 रनको रोमाञ्चक जित हात पारेको छ। बिहिबार काठमाडौँमा सुरु भएको 3वटा एकदिवसीय क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा रोहित पौडेलले लिएको 4 विकेटसँगै नेपालले 7 रनको रोमाञ्चक जित दर्ता गरेको हो। त्रिवी मैदानमा नेपालले प्रस्तुत गरेको 225 रनको लक्ष्य पछ्याएको क्यानाडा 13 बल अगावै 217 रनमा समेटियो। कप्तान रोहित पौडेलले 4 विकेट लिएपछि नेपालको जित सम्भव भएको हो। जिततर्फ अघि बढेको क्यानाडाको अन्तिम विकेटको रूपमा ईश्वरजोत सोहीलाई रोहितले बोल्ड गरे। निकोलस किर्तनले 68 र परगत सिंहले 50 रन बनाउँदै क्यानाडाका लागि जितको आधार तयार गरे पनि पर्याप्त भएन। हर्ष ठाकरले 32 र आरुन जोन्सनले 20 रन बनाए। क्यानाडाका अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका लागि ललित राजवंशीले 2 र डेब्यू खेलमा रिजन ढकालले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 224 रन बनायो। कुशल भुर्तेलले 62 रनको इनिङ खेल्दै नेपाललाई राम्रो सुरुवात दिलाए पनि त्यसपछिका ब्याट्सम्यानले त्यसलाई कायम राख्न सकेनन्। कुशल मल्लले 20 र आरिफ शेखले 38 रन बनाउँदै नेपालको इनिङ केही उकासेका हुन्। सोमपाल कामीले 27 रन बनाएपछि नेपालले सम्मानजनक चुनौती प्रस्तुत गरेको हो। क्यानाडाका उदय भगवानले 3 तथा 7 बिन जफर र ईश्वरजोत सोहीले समान 2 विकेट लिए। दोस्रो खेल शनिबार हुनेछ।
एसीसी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच महिला राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको हो। उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विदाई गरेका हुन्। मलेसियामा हुने खेलमा नेपाल सहित आयोजक मलेसिया, संयुक्त अरब इमिरेट्स, थाइल्यान्ड, इन्डोनेसिया, हङकङ, चीन, Myanmar, Bhutan, Bahrain, Kuwait, Oman, Singapore, Japan, Qatar र मालदिप्सले सहभागिता जनाउनेछन्। प्रतियोगिता आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टोली सन् 2024 को एसिसी महिला एसिया कपका लागि छनौट हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाँसबारीको 10 रोपनी जग्गा प्रकरणमा नयाँ मोड, सरकारका नाममा जग्गा ल्याउन भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँबाट 21 दिने सूचना जारी।
टिकापुर नगर विकास समितिको जग्गा हिनामिना अभियोगमा 249 जना विरुद्ध अख्तियारले गर्यो भ्रष्टाचार मुद्दा दायर। व्यक्तिका नाममा जग्गा हस्तान्तरण भएको अभियोग।
सर्वोच्च अदालतको फैसलाबाट बहुचर्चित गिरिबन्धु टी स्टेटको अर्बौं मूल्यको जग्गा सट्टापट्टाका नाममा बिक्री गर्ने चलखेल असफल, तत्कालीन ओली सरकारमाथि नैतिक प्रश्न।
सत्ता गठबन्धन बीच राष्ट्रिय सभा अध्यक्ष पदको भागबण्डा पेचिलो बन्दै नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी तीनवटै दलको दावी।
खुला प्रतिस्पर्धाबाट त्रिवीको उपकुलपति नियुक्ति हुने भएपछि यसको प्रक्रियामा राष्ट्रिय चासो, दरखास्त आह्वान गर्दा परेका 43 जनाको आवेदन अध्ययन गरिँदै।
ऊर्जा क्षेत्रमा 67 अर्ब अमेरिकी डलर लगानी गर्ने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। सन् 2025 सम्म पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्य।
र साफ अन्डर-19 महिला फुटबलमा भारत र बङ्गलादेश दुवै संयुक्त विजेता। क्वाइन टसको विवादास्पद निर्णयले केही तनावग्रस्त अवस्थामा दुवै टोली विजेता घोषित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।